जुन अन्तर्राष्ट्रिय महिला दिवस भनेर हामीले इन्टरनेसनल वुमेन्स डेको दिनमा चाहिँ सबभन्दा पहिला बिहानको आकर्षण भनेको हामीले महिला राजदूतहरूलाई पनि, कूटनीतिक नियोगका महिला राजदूतहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र त्यो समारोहको चाहिँ प्रमुख आतिथ्य हाम्रो उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपति श्री नन्द किशोर पुनबाट हुनेछ र हाम्रो चाहिँ महिला चेम्बरका उत्कृष्ट विभिन्न विधामा उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ।
मैले चाहिँ छोरीको भयो क्या सुषमाले भन्नुहोस् भनेर सबैहरू पहिरो भएको वरिपरि सबै नजिक भएको।
तर त्यो कार्यक्रम सकिएपछि चाहिँ यतातिर अनि यो मेलाको उद्घाटन पनि उपराष्ट्रपतिज्यूकै आतिथ्यमा हुने भएको छ। त्यो पनि एउटा अलिकति छुटेको जस्तो लाग्यो। अनि अर्को चाहिँ
छुटेको होइन, थप्नलाई भनौँ राखिदिएको।
ए थप्न
थप्न त्यही त बोल्नु भनेर।
सरी, अर्को चाहिँ खास गरेर यो जुन फर्स्ट डे, सेकेन्ड डे र थर्ड डेको पनि विभिन्न कार्यक्रम गरेर हामीले आकर्षण गर्नेछौँ। र जुन मैले भनिहालेँ फर्स्ट डे त्यतिकै त्यो उपराष्ट्रपतिज्यूकै कार्यक्रम हुनेछ र स्टलको अवलोकन हुनेछ र सेकेन्ड डे चाहिँ हामीले कामना सेवा विकास ब्याङ्कले चाहिँ यो वुमेन फाइनेन्सियल लिटरेसीमा फर वुमेन अन्टरप्रेनर भनेर एउटा वर्कसप गर्ने जानकारी गराउनु भएको छ। र सँगसँगै चाहिँ कुनै पनि त्यहाँ आएका महिला उद्यमी दिदीबहिनीहरूमा चाहिँ एउटा सानो प्रतियोगिता जस्तो, कम्पिटिसन जस्तो गराउने र त्यसमा चाहिँ उत्कृष्ट इनोभेटिभ आइडियाज कसैको छ भने त्यसलाई सम्मान गर्ने भनेर 3टा गिफ्ट ह्याम्पर चाहिँ कामना सेवा विकास ब्याङ्कबाटै प्रदान गर्ने भन्ने पनि हामीलाई जानकारी उहाँले प्रतिबद्धता जनाउनु भएको छ।